सविता गिरी बचाउ अभियानको यो इन्द्रेणी श्रृङ्खला सबैले सेयर गरिदिनु होला। एउटा बहिनीले आएर रु 1000 दिनुभएको छ, उहाँको नाम के अरे बहिनी?
सविता गिरी बचाउ अभियान लिएर यो इन्द्रेणीको कार्यक्रमसम्म आएका छौँ र देश विदेशमा रहनुहुने इन्द्रेणी.com र हिमालयन टेलिभिजनबाट इन्द्रेणी कार्यक्रम हेर्नुहुने समस्त नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सविता गिरी बचाउ अभियानको लागि आफूले सकेको सहयोग गरिदिनु हुन हामी सबै उहाँको परिवारको तर्फबाट र चौरीदेउराली गाउँपालिकावासीको तर्फबाट हामी हार्दिक आह्वान गर्दछौँ। यहाँहरू सबैले सहयोग गरिदिनु भयो, आफूले सकेको सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी सविता गिरीलाई बचाउनेछौँ र फेरि पनि अघि जस्तै कृष्ण दाईले भने जस्तै उहाँ जस्तै फेरि पनि हामीले यो इन्द्रेणी कार्यक्रममा ल्याएर एउटा हौसला प्रदान गर्न सकौँ।
रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट म व्यवस्थापक प्रतिमा कणेलको हातबाट हस्तान्तरण गर्दछु।
नेपालको अवस्था यस्तै हो, जति कमाए पनि एउटा रोग लाग्यो भनेदेखि घरबार जाने अवस्था हुन्छ र त्यो अवस्थाबाट साथीलाई जोगाउन हाम्रो ब्याचका साथीहरूले पनि आर्थिक कलेक्सन गर्दै हुनुहुन्छ। देश विदेशमा जहाँ जहाँ जो जो जति हुनुहुन्छ सम्पूर्ण महानुभावहरूले मेरो साथी रमेश राजगिरीको घर जोगाउनको लागि केही सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
रु 5,000। धेरै धेरै धन्यवाद।
जसले दिन्छ उसले पाउँछ, एक हातले दिने दुई हातले पाउँछ भन्ने हाम्रो धर्मशास्त्रले भनेको छ। जति खर्च गर्यो त्यति डबल भएर आउँछ भन्ने धर्मशास्त्रको भनाइ छ।
25,000 हामीले यहाँ दियौँ, त्यहाँ एक 500 उहाँले, 1000 उहाँले, 5,000 उहाँले। हेर्नुहोस् त, यही हो 31,500 भयो। मलाई विश्वास छ 31औँ लाख उठ्न बेर नलागोस्। मलाई यहाँहरूसँग यही कामना गर्छु।
घटाएर नि अर्कालाई दियो भने आफूले खर्च गर्ने अलिकति दियो भने भगवान्ले दिनुहुन्छ क्या। आफूले मान्छेलाई दिने हो, आफूलाई चाहिँ भगवान्ले सधैँ।
उहाँको फोन नम्बर हो 9841 9860 41मा फोन गरेर सघाउन सक्नुहुनेछ।
हाम्रो चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 6 मा रहेको सविता बुढाथोकी गिरी, जहाँ उहाँ चाहिँ मेरो भाउजू पनि हुनुहुन्छ। वास्तवमै उहाँहरू चाहिँ एउटा भनौँ न गाउँबाट चाहिँ स्ट्रगल गर्दै रोजगारको क्रममा चाहिँ जापान रहनुभएको थियो र उहाँको परिवार चाहिँ एकदमै अरू अरू सोसियल वर्कमा पनि यहाँ अघि हाम्रो कृष्ण दाईले भनिसक्नु भएको छ, उहाँहरू सबै कुरामा आबद्ध, अरूलाई पर्दाखेरि पनि आफ्नो सानो तिनो दुःख सुख अप्ठ्यारो सप्ठ्यारोमा चाहिँ उहाँ इङ्गित हुने, सहयोग गर्ने एउटा सहयोगी भावनाका व्यक्तित्वहरू हुनुहुन्थ्यो। र आज त्यो हुँदै गर्दाखेरि उहाँको चाहिँ एउटा परिवारमा आज ठुलो एउटा घटना घटेको छ, जसले उहाँहरूले आफ्नो पारिवारिक सबै सहयोग गर्दा गर्दै पनि उहाँहरू आज चाहिँ इन्डियामा चाहिँ उपचार गराइरहनु भएको छ। उहाँहरूको व्यक्तिगत सहयोग, पारिवारिक सहयोग चाहिँ जति पनि गर्नुभएको छ उहाँहरूको सहयोग नपुगेर उहाँहरू आज यस इन्द्रेणी टिममा आउनुभएको छ र हामी समक्ष पनि हामीले पनि एउटा ग्रुपहरू क्रिएट गरेर चाहिँ सहयोग उठाइरहेका छौँ। म फेरि पनि भन्न चाहन्छु, हार्दिक आभार इन्द्रेणी टिमलाई व्यक्त गर्दै यहाँ जति पनि विभिन्न तह तब्काबाट नेपालभरिबाट उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ र विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ र इन्द्रेणी इन्टायर टिमलाई हेरिरहनुभएका विभिन्न देश तथा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ व्यक्तित्वहरूलाई म के आह्वान गर्न चाहन्छु भने हिजो जुन व्यक्ति जसले समाजमा अप्ठ्यारो सप्ठ्यारो सबै कुरामा इङ्गित हुनुभएको व्यक्तित्वमाथि आज चाहिँ एउटा ठुलो रोग जस्तो चाहिँ एउटा फोर स्टेप क्यान्सर जुन रहेको छ, त्यसलाई उहाँहरूले सकेसम्म उहाँहरूको परिवारबाट उहाँहरूले भर्तेक गर्दा गर्दै पनि आज उहाँहरूको परिवार चाहिँ भनौँ न सहयोग गर्दा गर्दै पनि उहाँहरूको चाहिँ सहयोग सम्भव नभएर आज चाहिँ यो इन्द्रेणी टिममा देश तथा विदेश हुने सम्पूर्णलाई उहाँले आह्वान गर्नुभएको छ। यो आज जुन यो चाहिँ कार्यक्रम हेरेर यसबाटै म आह्वान गर्न चाहन्छु, यो चाहिँ सबैले आफ्नो क्षमताबाट सहयोग गरिदिनु भयो भने उहाँलाई निश्चय नै उहाँ चाहिँ फोर स्टेप क्यान्सरबाट एकदम रिकभरी भइसकेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ र उहाँलाई अहिले आर्थिक सहयोगको चाहिँ ठुलो आवश्यक परेको हुनाले हामी सबैको सेवा नै धर्म हो भन्ने हेतुले सबैले आफ्नो कक्षबाट कति सकिन्छ सेवा चाहिँ सहयोग गरेर चाहिँ उहाँको चाहिँ बालबच्चादेखि उहाँको चाहिँ परिवारलाई एउटा चाहिँ निपुण गर्नको लागि सहयोग गरिदिनुको लागि म सम्पूर्ण इन्टायर टिमलाई आह्वान गर्न चाहन्छु।
हामीले बालदीप राजगिरीलाई लगायत देशका यति धेरै मान्छेलाई अपिल गऱ्यौँ। हामी त मात्रै पुल मात्रै हौँ, यस्तै बुढाबुढी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। यो इन्द्रेणीमा कृष्ण कणेललाई दियो भने अप्ठ्यारोमा परेका मान्छेले पाउँछ है भन्ने लाग्छ आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइलाई, बुवाहरूलाई, अनि जस्ताको त्यस्तै हामी दिन्छौँ। आजै हेर्नु होला दिनमा कतिजना बिरामी आउँछन् भनेपछि यो सबै सहयोगदातालाई हार्दिक सम्मान गर्दै हाम्रो सविता गिरी बचाउ अभियान जति सक्दो सेयर गरिदिनु होला भन्दै सबैले सकेको सहयोग नसके सेयर गरेर अर्को ठाउँमा पुर्याइदिनु होला।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरूले देखिरहनु भएको छ इन्द्रेणी कार्यक्रममा सविता गिरी बुढाथोकीको उपचारको लागि राहत सङ्कलन भइरहेको छ र यति बेला इन्द्रेणीका कृष्ण कडेलले सुनिता बुढाथोकी गिरी बुढाथोकी दिदीको सहयोगको लागि यति बेला यहाँ राहत
प्रतिमा चाहिँ यहाँ आऊ, ओ प्रतिमा म्याम यहाँ आउनुहोस्, नमस्कार। तपाईँको हातबाट सहयोग गर्ने हो त, तपाईँहरू आउनुहोस् त, तपाईँको अब काम हो थालीबाट।
सङ्कलनको लागि इन्द्रेणी टिममा आइपुग्नु भएको छ र इन्द्रेणी टिमबाट केही रकम पनि कृष्ण कडेलबाट उहाँहरूलाई आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
ए दिव्येश्वरी पार्टी प्यालेस खै दीपक,
सविता गिरी बुढाथोकी चाहिँ यति बेला भारतको अस्पतालमा उपचाररत हुनुहुन्छ।
ल है, ल है, ए किन छिटो दुख्छ सबै आयो यो पनि यहाँ एउटा यो सन्देश दिउँ है तपाईँलाई एक मिनट है। ल जोरदार ताली दिउँ तपाईँहरू अलिकति मान्छे हुनु। निकै मिठो गीत छत्रसाई कामनाको हामीले सुन्यौँ। इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन हो। इन्द्रेणीमा तमाम तमाम अप्ठ्यारोमा परेका मानिस आउनुहुन्छ, हामीले उहाँहरूको मुद्दा उठाउँछौँ, सपोर्ट हुन्छ, उहाँको जीवन पनि परिवर्तन हुन्छ, पुनर्जीवन हुन्छ। आज पनि रामेछाप चौरीदेउराली, ए कार्तिके देउराली, त्यसका बाजा नगराउनु न, मैले कति कति मान्छे तपाईँहरू सबै भन्नुहुन्छ। तपाईँ घर जाने बाटो राणाको घर हो। काभ्रेपलाञ्चोक चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 6 कार्तिके देउरालीमा अवस्थित त्यहाँका सविता गिरीलाई यतिखेर निकै ठुलो रोग लागेको छ। उहाँ अहिले जापानमा बस्नुहुन्थ्यो, जापान हुँदै उपचारको क्रममा भारतको अस्पतालमा ल्याएर उपचार भइरहेको छ। भारतमा ल्याएर उपचार गर्दै गर्दा तमाम तमाम सपोर्टद्वारा उहाँको जीवन पुनर्जीवन बनाउनु पर्ने हुँदा आज कुमार गिरी इन्द्रेणी स्विट होटेलको सेफ हुनुहुन्थ्यो बानेश्वर, हामीलाई धेरै साथ दिनुहुन्थ्यो। म जापानमा जाँदा पनि उहाँ कहाँ म बसेका थिएँ र उहाँको भाइ म्यानेजर हुनुहुन्थ्यो। आज त्यही सविता गिरी बिरामी भएर भारतमा लानु भएको छ। उहाँलाई म सबभन्दा पहिला हार्दिक हार्दिक स्वास्थ्य लाभको कामना गर्दछु, भगवान्लाई कामना गर्छु कि सवितालाई पुनर्जीवन होस्। त्यहीँबाट धेरै वर्ष पहिला कुमार गिरीले दाई ज्वाइँ बिरामी पर्नुभयो, के गर्ने होला भनेर लिएर आउनुभएको थियो नारायण गिरीलाई। नारायण गिरीलाई हामीले मुद्दा उठायौँ, नारायण गिरीको मृगौला प्रत्यारोपण भयो। नारायण गिरीले पहिलो सन्चो भएपछि ट्याक्सी चलाएर मलाई 5000 त फलफुल किनेर जेठानज्यू मलाई यस्तो सन्चो बनाउनु भयो, हजुर सधैँ बाँच्नुपर्छ भनेर आउनुभएको थियो। आज एकातिर हामीले पहिला उपचार गरेर निको बनाएका नारायण गिरी आउनुभएको छ भने सविता गिरीलाई बचाउनु पर्ने मुद्दा लिएर यहाँ आउनु भएको छ। हामी दिव्येश्वरी पार्टी प्यालेसको पुरानो साथी दीपक गिरी सहित, विश्रान्तिका दीपक गिरी सहित जति पनि आउनु भएको छ हाम्रो बहिनी शान्ता लगायत सबैलाई हामी सबैले एकले थुकी सुकी हजारौँ थुकी सागर भने जस्तै इन्द्रेणी फाउन्डेसनबाट हामी सविता गिरीलाई रु 25,000 दिएर सबैले सहयोग गर्नुहोला भन्ने म अनुरोध गर्छु।
मेरो भाउजू सविता गिरी चाहिँ हाल जापानमा बस्नुहुन्थ्यो, जागिरको सिलसिलामा। उहाँलाई चाहिँ यता सिन्क्यो भएर जापानदेखि भारत ल्याएर अहिले स्तन क्यान्सर भएर उहाँको 4 स्टेजको स्तन क्यान्सर त्यहाँ भारतमा चाहिँ उपचार सफल हुन्छ भनेर उहाँको अहिले उपचार गरिरहेछ। हामीले आफन्तले सकेको सहयोग गऱ्यौँ, सपोर्ट गऱ्यौँ, त्यसले पनि पुगेन। सबै हामीले आफन्तले गऱ्यौँ, थोरै पैसाले त्यसो हुने रोग होइन रहेछ त्यो। उहाँको चाहिँ अलि महँगो उपचार भयो, नेपालमा सम्भव भएन, त्यही भएर उहाँको चाहिँ अलि जटिल रोग भएको भएर पैसा पनि उहाँको धेरै लाग्ने भएर चाहिँ हामीले परिवारको तर्फबाट नि सकेको गऱ्यौँ, त्यहाँबाट पनि नपुगेर चाहिँ हामीले।
देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीलाई थोरै थोरै सहयोग गरेर उहाँको ज्यान बच्छ। उहाँका छोराछोरी छन्, जुन उहाँले जापानमा दुःख गरेर कमाएर नेपाल आएर केही गर्छु, छोराछोरीसँग बस्छु भनेको बेलामा चाहिँ उहाँलाई बिरामी शरीरमा दुर्भाग्यवश त्यो स्थिति आइलाग्यो। म पनि हिजो त्यही पीडाबाट गुज्रिँदै गुज्रिँदै गएर दाइले मलाई धेरै सहयोग गर्नुभयो। मेरो दाइको साथी हो कृष्ण कँडेल दाई, इन्द्रेणी परिवारलाई धेरै सहयोग गर्नुभयो। म पनि हिजो त्यही उसबाट आएर अहिले म सक्षम पुगेको छु, अहिले म सहयोग गर्न सक्छु दाइ। म हजुर म जता पनि अहिले म देखाउँछु, टिकटकमा देखाउँछु, त्यो क्युआर कोड पनि मैले सँगै मैले सहयोग गरेको छु। किनभने म पनि हिजो त्यही दुःखबाट आएको हो नि त दाइ। मलाई नि हिजो सबैले सहयोग गर्नुभयो। अहिले उहाँले बिरामी मान्छेले नै मजाले काम गर्न सक्नुहुन्छ, कमाउनुहुन्छ। म पनि अहिले सहयोग गर्न सक्ने भएको छु। त्यस्तै गरी सबैजनाले थोरै थोरै सहयोग गरेर चाहिँ उहाँलाई बचाइदिनु। उहाँको छोराछोरी साना छन्, जुन उहाँले विदेशमा बसेर कमाउँछु, छोराछोरीसँग रमाउँछु भनेको बेलामा उहाँ त्यस्तो हुनुभयो। दुर्भाग्यवश सबैजनाले थोरै थोरै सहयोग गरेर भाउजूलाई एकदमै बचाइदिनु भन्छु म, होइन। सबै एकजनाले थुके त्यहीँ सुक्छ, सबैजनाले थुक्यो भने नदी बग्छ, होइन। भाउजूलाई चाहिँ एकदमै सबैजनालाई रिक्वेस्ट गर्छु, देश विदेशमा भएको दिदीबहिनी दाजुभाइलाई थोरै थोरै हजुरहरूले धेरै पर्दैन, थोरै थोरै हजुरहरूको सहयोगले नै भाउजूलाई एकदमै बचाइदिनु, छोराछोरीको लागि भए पनि। धन्यवाद।
8-10 वर्ष पहिला बहिनी आफ्नो श्रीमानलाई बचाइदिनु पर्यो दाइ भनेर आउनुभएको थियो। नारायण गिरीको मृगौला फेल भएको थियो विदेशमा काम गर्न जाँदाखेरि। अनि मलाई कुमारजीले जापानबाट फोन गर्नुभयो, कृष्णजी हेर्नुहोस् त ज्वाइँ साहबलाई यस्तो भएछ भनेर। आज पहिला श्रीमानको लागि बहिनी आउनुभएको थियो सहयोगको अपिल गर्न। आज श्रीमान सन्चो भएर अरूलाई सहयोग गराउने हुनुभयो। आज फेरि भाउजूको जीवन रक्षाको लागि आउनु भएको छ। हेर्नुहोस् त, उपचार पाए पैसा भए त यी नारायण गिरी जस्तो सन्चो भइदो रहेछ नि। उहाँ मृगौला फेल भएर कस्तो हालतमा हुनुहुन्थ्यो, अहिले ट्याक्सी चलाउनुहुन्छ, उहाँले कमाउनुहुन्छ। जेठान कोही दुखीलाई मैले पैसा ल्याइदिनु पर्छ भनेर फोन गर्नुहुन्छ कहिलेकाहीँ। मैले भन्छु पर्दैन ज्वाइँ साहब, तपाईँले पर्दैन, तपाईँले औषधि बेला खानुहोला भन्छु। र आज बहिनी तपाईँले दिया हो मृगौला कि?
दाइ मैले दिएको, तर मैले दिएँ, तर कतिले दिँदा रहेछन् दाइ। म 20 वर्षको उमेर थिएँ मृगौला दिँदाखेरि, होइन। मान्छेले नराम्रो बाटो पनि त दिँदा हुन्छ नि त कोही बेला, तर कतिले दिँदा रहेछन्, मैले दिएर बचाएको हो दाइ। म हजुरलाई चाहिँ भनिनँ, बाथरुम फेर्ने आमा पनि त्यो हजुरले गरेको म कहिले पनि बिर्सिने छैन, होइन। अहिले हामी दुवैजना कमाउँछौँ दाइ, सानोतिनो बस्तीबास पनि हामीले बनायौँ। अहिले म पसल गर्छु, मेरो 5 लाखबाट सुरु भएको पसल अहिले करोडको पसल हुन्छ। मैले आफूले मिहिनेत गरेँ, सँगसँगै त्यो बिरामी सँगसँगै हामी दुवैजनाले गऱ्यौँ दाइ। म त्यो कुरामा हजुरप्रति धेरै
अनि अर्को कुरा म भन्छु, कोहीले श्रीमानलाई मृगौला फेल भयो भने श्रीमतीले दिनुपर्छ भनेर अर्कैसँग भागे, कोही श्रीमतीलाई बिरामी भयो भने अर्कै केटी लिएर अस्पतालबाट श्रीमान भागेका छन्। तर हेर्नुहोस् त, मृगौला दिएर त केही हुँदो रहेछ नि। यी बहिनीले दिएको हेर्नुहोस् त, कुनै अस्वस्थ हुनुहुन्छ त?
दिन्छु, अरूहरूलाई पनि कति देख्छु, म दिनु भन्छु। मैले चिनेको मान्छेलाई केही हुँदैन, मिलेर बाँच्ने हो, होइन। कसैको त्यस्तो दिन मन छैन, त्यस्तो डर लाग्छ भने केही डर हुँदैन, दिनु। मैले गरेर खाएको छु, उहाँले नि गर्नुभएको छ, मिलेर गर्ने हो, होइन। कसैलाई अब दिन डर लागेको छ भने डराउनु पर्दैन नि।
अनि ज्वाइँ साहब कस्तो छ अहिले?
मलाई ठिक छ र मलाई बचाउनु हुने इन्द्रेणी टिमलाई र कृष्ण कँडेल दाईलाई सबैलाई नमस्कार। यहाँ आउने सबै दर्शक महानुभावहरू र आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। र म हिजो 2074 सालमा मैले किडनी फेरेको, मलाई भगवान् रूपी श्रीमती सहायता गिरीले दिएको परसमाया मेरो प्लानमा हुने भएर र मलाई उपेन्द्र काफ्ले डाक्टर साहबबाट हुँदै उहाँले टिमले गर्नुभएको र उता डाक्टर साहब उता नायक सबै सङ्गठन डाक्टर साहबहरूप्रति नमस्कार। र मलाई सहयोगी जति गर्नुभएको सबैलाई नेपालको इन्डिया देश विदेश जानुभएका काठमाडौँ, Japan, America, Australia, Europe सबैमा जानुभएकोले सहयोग गर्नुमा धेरै धेरै नमस्कार। अहिले सविता गिरीलाई हरेक आपद विपद र उहाँले स्तन क्यान्सर 4 स्टेपमा पुगेको हुनाले उहाँका बच्चाहरू उहाँको सन्तोष सबैले सहयोग गर्नुभएको अहिले आर्थिक अवस्थामा हुनुहुन्छ।
उहाँलाई बचाइदिनु हुने आह्वान गर्दै इन्द्रेणी कार्यक्रमबाट बोल्दैछु।
जसरी नारायण गिरीलाई बचाइदिनु भयो त्यसै गरी सविता गिरीलाई बचाइदिन म विनम्र अनुरोध गर्छु। उहाँको फोन नम्बर हो 9841 9860 41मा फोन गरेर सघाउन सक्नुहुनेछ। इन्द्रेणीमा 9841 48 98 35मा तपाईँ सुझाव सल्लाह दिएर सविता गिरीलाई सहयोग उठाउन सक्नुहुनेछ। नानी यो दिदी कुमारको कति हो? 9841 35 54 69मा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। कुमारजी के भन्नुहुन्छ भन्नुहोस् त?
सबै हाम्रो साथीभाइहरूलाई नमस्कार, सबैलाई नमस्कार। अलिकति सानो सहयोग मागिरहेको छु होइन, यो एकदम गरेको काम गरेको अहिले हामी जापानमा गयो, जापानमा नभएर चाहिँ अहिले इन्डिया गइरहेको छौँ, इन्डियामा उपचार भइरहेको छ। धेरै रकम लाग्ने भएको हुनाले 1 करोड माथि भयो सर, 1 करोडभन्दा माथि लाग्छ।
कति लाग्ने भयो?
त्यही भएर हामी चाहिँ सबैभन्दा सहयोग मागेको हो। धन्यवाद।
करोड रुपियाँ भए सन्चो हुन्छ भन्नुभएको छ डाक्टर साहबले।
हजुर।
रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट म व्यवस्थापक प्रतिमा कणेलको हातबाट हस्तान्तरण गर्दछु।
सर्वप्रथम त म यस इन्द्रेणी ग्रुपलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो इन्द्रेणी ग्रुपले चाहिँ समग्रमा हाम्रो चौरीदेउराली गाउँपालिकाका त्यस्ता धेरै बिरामीहरूलाई उपचारको क्रममा विपन्नता वर्गहरूलाई र अपाङ्ग भएका व्यक्तिहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ।
को त्यो फोन मेरो टिपिदिनु रे।
विशेष त म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यसै गरी यो हाम्रो चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 6 मा रहेको सविता बुढाथोकी गिरी, जहाँ उहाँ चाहिँ मेरो भाउजू पनि हुनुहुन्छ। वास्तवमै उहाँहरू चाहिँ एउटा भनौँ न गाउँबाट चाहिँ स्ट्रगल गर्दै रोजगारको क्रममा चाहिँ जापान रहनुभएको थियो र उहाँको परिवार चाहिँ एकदमै अरू अरू सोसियल वर्करमा पनि यहाँ अघि हाम्रो कृष्ण दाईले भनिसक्नु भएको छ, उहाँहरू सबै कुरामा आबद्ध, अरूलाई पर्दाखेरि पनि आफ्नो सानो तिनो दुःख सुख अप्ठ्यारो सप्ठ्यारोमा चाहिँ उहाँ इङ्गित हुने, सहयोग गर्ने एउटा सहयोगी भावनाका व्यक्तित्वहरू हुनुहुन्थ्यो। र आज त्यो हुँदै गर्दाखेरि उहाँको चाहिँ एउटा परिवारमा आज ठुलो एउटा घटना घटेको छ, जसले उहाँहरूले आफ्नो पारिवारिक सबै सहयोग गर्दा गर्दै पनि उहाँहरू आज चाहिँ इन्डियामा चाहिँ उपचार गराइरहनु भएको छ। उहाँहरूको व्यक्तिगत सहयोग, पारिवारिक सहयोग चाहिँ जति पनि गर्नुभएको छ उहाँहरूको सहयोग नपुगेर उहाँहरू आज यस इन्द्रेणी टिममा आउनुभएको छ र हामी समक्ष पनि हामीले पनि एउटा ग्रुपहरू क्रिएट गरेर चाहिँ सहयोग उठाइरहेका छौँ। म फेरि पनि भन्न चाहन्छु, हार्दिक आभार इन्द्रेणी टिमलाई व्यक्त गर्दै यहाँ जति पनि विभिन्न तह तब्काबाट नेपालभरिबाट उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ र विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ र इन्द्रेणी इन्टायर टिमलाई हेरिरहनुभएका विभिन्न देश तथा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ व्यक्तित्वहरूलाई म के आह्वान गर्न चाहन्छु भने हिजो जुन व्यक्ति जसले समाजमा अप्ठ्यारो सप्ठ्यारो सबै कुरामा इङ्गित हुनुभएको व्यक्तित्वमाथि आज चाहिँ एउटा ठुलो रोग जस्तो चाहिँ एउटा फोर स्टेप क्यान्सर जुन रहेको छ, यसलाई उहाँहरूले सकेसम्म उहाँहरूको परिवारबाट उहाँहरूले भर्तेक गर्दा गर्दै पनि आज उहाँहरूको परिवार चाहिँ भनौँ न सहयोग गर्दा गर्दै पनि उहाँहरूको चाहिँ सहयोग सम्भव नभएर आज चाहिँ यो इन्द्रेणी टिममा देश तथा विदेश हुने सम्पूर्णलाई उहाँले आह्वान गर्नुभएको छ। यो आज जुन यो चाहिँ कार्यक्रम हेरेर यसबाटै म आह्वान गर्न चाहन्छु, यो चाहिँ सबैले आफ्नो क्षमताबाट सहयोग गरिदिनु भयो भने उहाँलाई निश्चय नै उहाँ चाहिँ फोर स्टेप क्यान्सरबाट एकदम रिकभरी भइसकेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ र उहाँलाई अहिले आर्थिक सहयोगको चाहिँ ठुलो आवश्यक परेको हुनाले हामी सबैको सेवा नै धर्म हो भन्ने हेतुले सबैले आफ्नो कक्षबाट कति सकिन्छ सेवा चाहिँ सहयोग गरेर चाहिँ उहाँको चाहिँ बालबच्चादेखि उहाँको चाहिँ परिवारलाई एउटा चाहिँ निपुण गर्नको लागि सहयोग गरिदिनुको लागि म सम्पूर्ण इन्टायर टिमलाई आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम इन्द्रेणी परिवार सेवा सन्देश र मनोरञ्जनको एउटा चौतारी, जसले अघि हाम्रो पूर्व वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, चौरीदेउराली गाउँपालिकामा रहेर विभिन्न दुःख र अप्ठ्यारोमा परेका नागरिकहरूलाई एउटा सारथीको रूपमा सहयोग गर्दै आइरहेको कृष्ण कँडेल लगायतको यो इन्द्रेणी टिमप्रति हामी, इन्द्रेणी परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रा एकजना गुरु हुनुहुन्थ्यो बालदीप राज गिरी, जसको हामीले चाहिँ एउटा अभियान सुरु गरेका थियौँ, बालदीप राज गिरी बचाउ अभियान। त्यो अभियानमा पनि हामीले इन्द्रेणी कार्यक्रम मार्फत नै गरेका थियौँ र 5,02,000 यही इन्द्रेणी मार्फतै हामीले हस्तान्तरण गरेका थियौँ र यो इन्द्रेणी कार्यक्रमको मार्फतबाट देश विदेशबाट थुप्रै सहयोग हामीलाई प्राप्त भएको थियो र त्यो सहयोगको बावजुद बालदीप राज गिरीलाई जसरी हामीले बचाउन सफल भयौँ, आज हामी फेरि अर्को एउटा त्यस्तै अभियान लिएर हामी सविता गिरी बचाउ अभियान लिएर यो इन्द्रेणीको कार्यक्रमसम्म आएका छौँ र देश विदेशमा रहनुहुने इन्द्रेणी .com र हिमालयन टेलिभिजनबाट इन्द्रेणी कार्यक्रम हेर्नुहुने समस्त नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सविता गिरी बचाउ अभियानको लागि आफूले सकेको सहयोग गरिदिनु हुन हामी सबै उहाँको परिवारको तर्फबाट र चौरीदेउराली गाउँपालिकावासीको तर्फबाट हामी हार्दिक आह्वान गर्दछौँ। यहाँहरू सबैले सहयोग गरिदिनु भयो, आफूले सकेको सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी सविता गिरीलाई बचाउनेछौँ र फेरि पनि अघि जस्तै कृष्ण दाईले भने जस्तै उहाँ जस्तै फेरि पनि हामीले यो इन्द्रेणी कार्यक्रममा ल्याएर एउटा हौसला प्रदान गर्न सकौँ भन्ने म यो यति भनाइराख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सबैलाई मेरो।
पक्कै पनि सविता गिरी दिदी हुनुहुन्छ, उहाँको क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ र वास्तवमै भन्नुपर्दा सविता गिरी दिदी मेरो गाउँले पनि हुनुहुन्छ, म 7 नम्बर वडा हो भने उहाँ 6 नम्बर वडाको हुनुहुन्छ र उहाँलाई यति जटिल रोग लागेको कारणले गर्दा देश तथा परदेशमा रहनुहुने नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सकेको सहयोग गरेर उहाँको ज्यान बचाइदिएर उहाँका बालबच्चा तथा परिवारमा खुसी भरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले मलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने पक्कै पनि सविता गिरी बचाउ अभियानमा तपाईँहरूको थोरै थोरै साथ सपोर्टको म अपेक्षासहित हार्दिक हार्दिक सहयोगको आह्वान व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ।
इन्द्रेणीको जुन अभियान सांस्कृतिक पहिचान छ, यसका प्रमुख व्यक्ति कृष्ण कँडेलज्यू। अनि कृष्ण कँडेलको बाटोमा लागेर निरन्तर यो संस्थालाई बचाउने र समाजलाई उत्थान गर्ने काममा जो जसले भगीरथ प्रयत्न गरिएको छ, त्यो प्रयत्नको परिणामले आज दुनियाँलाई राहत भएको छ। एउटा दैविक राज नेपालले एउटा कविता लेखेको थियो, मान्छेको त्यो फुलको बास्ना वरिपरि अनि मान्छेको बास्ना टिलापरि। आज कृष्ण कँडेल लगायत युवराज चौलागाई लगायतका जति पनि सबैको नाम मलाई आउँदैन, उहाँले गरेको प्रयत्नले आज धेरै मान्छे बाँचेको छ र विदेशमा पनि यो कृष्ण कँडेल लगायत इन्द्रेणीको बास्नाले प्रत्येक नाकमा बास्ना गएको छ। यसप्रति म आभार व्यक्त गर्छु। अर्को कुरा एउटा म दृष्टान्त भन्छु, मानिस भनेको फुल हो। जसरी बगैँचामा धेरै खालका फुलहरू हुन्छन्, ती फुलको आयु समान हुँदैन, कोही अल्पकालीन हुन्छन्, कोही दीर्घकालीन हुन्छन्। त्यस्तै मान्छे पनि जन्मन्छ, त्यो एउटा फुल हो। त्यो फुल कतिखेर कसैको बेलैमा फुल त्यो चुनिन्छ, कसैको दीर्घकालीन रहन्छ। जस्तो कति वैज्ञानिकहरू कसको लागि प्रयत्न गरे त हाम्रो लागि प्रयत्न गरे, कति दार्शनिकहरू जन्मे कसको लागि प्रयोग गरे त हाम्रो लागि प्रयोग गरे। त्यसै गरी यो कृष्ण कँडेल मार्फत जुन कार्यक्रम भएको छ यो उहाँको लागि होइन। उहाँलाई सम्पत्ति कमाउनु पर्ने थियो भने एउटा योजना बनाउनुहुन्थ्यो। हाम्रो युवराज चौलागाई हाम्रो दाजुभाइ पर्छ, उसको हजुरबुवाको ध्यान 200 मुरी हुन्छ, ऊ मेरो माउरी नजिकै परेर आउँछ। उनी मेरो घरमा घोडा चढेर आउनुहुन्थ्यो, मेरो घरमा एक कप चिया खाएर जानुहुन्थ्यो। उहाँको बुवा चाहिँ मेरो विद्यार्थी थियो, ऊ पनि आएर सर नमस्कार गरेर जान्थे। आज ती बुढासँग मेरो भेट छैन, छोरासँग भेट छैन, युवराजको क्रियाकलाप छ उहाँसँग परेको दुःख त्यसलाई व्यक्त गरेको। त्यतिखेर म अब सामु उपस्थित हुन सकिनँ। यो मान्छेलाई के हुन्छ भन्न सकिनँ। आज कृष्ण कँडेल त भन नि त्यो फुलको आयु जस्तो छ त्यस्तै मान्छेको आयु हो। अब कृष्ण कँडेल लगायत यहाँ जति कलाकारहरू हुनुहुन्छ उहाँ फुलको बास्ना दिएर स्वदेश तथा विदेशहरूमा फलानु गायक कस्तो फलानु कस्तो भनेर चियोतर्फ गरेका छन्, मेसेन्जर गरेका छन्। अब हाम्रो जुन बिरामीको सन्दर्भ छ, ऊ मेरो विद्यार्थी हो, त्यो परिवार मेरो विद्यार्थी हो। कहिले कहाँ राख्यो, कहिले प्याट्ट गाली गरियो, कहिले मै पनि खाइयो प्रेम तर हेर्नुहोस् त, म अहिले 81 वर्षको भएँ, मैले अब आफ्नै जीवनलाई मैले बुझ्न सकेको छैन। मेरा विद्यार्थीहरू को कहाँ पुगे, को कहाँ पुगे, बाटोमा सम्झन्छ, सर तपाईँलाई आनन्द छ, आनन्द छ बाबु, तपाईँलाई केही परेको छ भने मलाई भन्नुहोस् भनेर आदर गर्छ। बाबु अहिलेसम्म मलाई सन्तोष छ, मैले धेरै थोरै पेन्सन पाएको छु, एउटा छाप्रोमा बसेको छु, जीवन चलेको छ, भगवान्ले मलाई अहिलेसम्म राम्रै गरेको छ। म कतिपय किताब पनि मैले रचेँ, मैले किताबहरू पनि राखेको छु, सायद म एक दिन ल्याइदिनेछु। त्यसकारण मैले यो के भन्नु, जसले दिन्छ उसले पाउँछ, एक हातले दिने दुई हातले पाउँछ भन्ने हाम्रो धर्मशास्त्रले भनेको छ। जति खर्च गर्यो त्यति डबल भएर आउँछ भन्ने धर्मशास्त्रको भनाइ छ। त्यसकारण अब अमोघ्यं नारायणी नमस्कृतं नरो चैव नरोत्तमं देवी सरस्वती व्यास तत्त्व सबै यो दर्शन शास्त्र, धार्मिक दर्शन शास्त्रलाई अध्ययन गरेर परोपकार सेवा, परोपकार पुण्याय पापाय पर भनी त महाभारतको सारै त्यति भनेको छ। यहाँ सबै मनकारी हुनुहुन्छ, समस्त रातबाट आँसु पनि आयो होला यो वेदना सुनेर। यो आँसुले त्यो बिरामीलाई के राहत मिलोस् भन्ने आशा गर्दै मैले दुःखका कुरा टुक्राएँ। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। गुरुले आफूले पढाएको चेलीलाई बिरामी हुँदा उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै सबैले सघाउँ, उहाँको पुनर्जीवनबाट परिवारलाई खुसी दिउँ भन्ने आशय छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। र आज हामी यही भनेका छौँ, सविता गिरी बचाउ अभियानको यो इन्द्रेणी श्रृङ्खला सबैले सेयर गरिदिनु होला। एउटा बहिनीले आएर रु 1000 दिनुभएको छ, उहाँलाई नाम क्या रे बहिनी? दिलमाया गिरीलाई धेरै धेरै धन्यवाद। सबैले सहयोग।
इन्द्रेणी टिमलाई धन्यवाद। अहिले सविता गिरीको श्रीमान रमेश राज गिरी मेरो क्लासमेट, हामी सँगै पढेको साथीलाई अहिले एकदम दुःखको अवस्था छ। परिवार बचाउनु पर्ने जिम्मेवारी आएको छ। अब नेपालको अवस्था यस्तै हो, जति कमाए पनि एउटा रोग लाग्यो भनेदेखि घरबार जाने अवस्था हुन्छ र त्यो अवस्थाबाट साथीलाई जोगाउन हाम्रो ब्याचका साथीहरूले पनि आर्थिक कलेक्सन गर्दै हुनुहुन्छ। त्यो कति हुन्छ हामी यही इन्द्रेणी कार्यक्रम मार्फत जानकारी गराउँला र देश विदेशमा जहाँ जहाँ जो जो जति हुनुहुन्छ सम्पूर्ण महानुभावहरूले मेरो साथी रमेश राजगिरीको घर जोगाउनको लागि केही सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्, सबैलाई धन्यवाद।
कार्तिके देउराली दक्षिण कोरिया समाजले पनि अभियान चलाएको छ। त्यस्तै विभिन्न ठाउँमा रमेश गिरीको परिवार बचाउ अभियान थालेको छ। सबैलाई म हार्दिक हार्दिक सम्मान। जसरी हाम्रो नारायण गिरीलाई हामीले स्वस्थ बनाएर तपाईँका साथमा उहाँको जीवन सङ्गिनी हाम्रो बहिनी शान्ता गिरी खुसीका साथ आउनुभएको छ, त्यस्तै सवितालाई लिएर एकचोटि कुमारको भाइ रमेश गिरी आउनुहुनेछ भन्ने एकदम हामीले बालदीप राज गिरीलाई लगायत देशका यति धेरै मान्छेलाई अपिल गऱ्यौँ हामीले। हामी त मात्रै पुल मात्रै हौँ, यस्तै बुढाबुढी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। यो इन्द्रेणीमा कृष्ण कँडालाई दियो भने अप्ठ्यारोमा परेका मान्छेले पाउँछ है भन्ने लाग्छ आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइलाई, बुवाहरूलाई। अनि जस्ताको त्यस्तै हामी दिन्छौँ। आजै हेर्नु होला दिनमा कतिजना बिरामी आउँछन् भनेपछि यो सबै सहयोगदातालाई हार्दिक सम्मान गर्दै हाम्रो सविता गिरी बचाउ अभियान जति सक्दो सेयर गरिदिनु होला भन्दै सबैले सकेको सहयोग नसके सेयर गरेर अर्को ठाउँमा पुर्याइदिनु होला। तपाईँलाई हार्दिक हार्दिक विनम्र अनुरोध छ। कसरी दिने छ?
धन्यवाद इन्द्रेणी टिमलाई। छोटोमा भन्छु म, हाम्रो कृष्ण कँडेलजी मेरो साथी हो, धेरै पुरानो साथी हामी। यस्तै हो, दुःख पर्दाखेरि उहाँले सबैलाई सहयोग गर्नुभएको छ र आउने दिनहरूमा पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र अहिले हाम्रो बुहारीलाई धेरै समस्या परेको छ। हामी परिवारले सक्दो गरेका छौँ, अब गर्ने पनि छौँ। तर त्यसको अलावा पनि अलिकति हामीलाई रकमको चाहिँ अभावै। अब यो जे जो यहाँ हाम्रो दिपेन्द्रजीले भने जस्तै यो देशमा जति जे गरे पनि पैसा कमाउनु पर्छ। किन कमाउनु पर्छ भन्दाखेरि आफ्नो परिवारलाई उपचार गर्नको लागि कमाउनु पर्छ। हाम्रो मेन टार्गेटै त्यही नै हुन्छ। आज यो रमेश गिरीलाई पनि त्यही समस्या परेको छ, जति कमाए पनि लगेर इन्डियाको हस्पिटलमा बुझाउने काम मात्रै भइरहेछ। त्यसले गर्दाखेरि प्लिज अब जति आफ्नो गच्छेले सकिन्छ त्यति सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, मलाई पाँचखालबाट उमेश बानियाले एकदम म पनि धेरै सहयोग गर्नेछु। साथीलाई साह्रै दुःख परिरहेको छ, स्वास्थ्य लाभको कामना छ, सबैले सघाउँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद है त। जय ए दिदी, दिदी तपाईँ पूजनीय हुनुहुन्छ, यति माया गर्नुहुन्छ मलाई पनि दिदीलाई हार्दिक सम्मान व्यक्त गर्दछु। दिदी घरबेटी हो, उहाँ घरमा बस्ने। मैले भने दिदी एक वर्षलाई त भाडा लिनुहुन्न होला है भने, दिदीले मैले एक वर्षलाई भनेको 2 वर्षको भाडा लिनु भएन। हेर्नुहोस् त कति राम्रो ल भन्नुहोस् त। दिदी तपाईँलाई ढोक छ, जय होस् हाम्रो दिदीलाई।
मैले दिन त पर्ने थिएन खास सविता गिरीलाई, उहाँहरूले कमाउनु भएको थियो, राम्रो भएको थियो। किनभने मेरो घरमा बस्ने हो, उसको भाउजूको नाताले मेरो घर आउनुहुन्थ्यो। उहाँ कुमार दाई पनि आउनुहुन्छ। दाई मैले एउटा चिना नाताले बिचरा उहाँलाई त्यस्तो रोग लाग्यो, म धेरै त सक्दिनँ, यति
हेर्नुहोस् रु 5000, धेरै धेरै धन्यवाद। 25,000 हामीले यहाँ दियौँ, त्यहाँबाट एक 500 उहाँले, 1000 उहाँले, 5000 उहाँले। हेर्नुहोस् त यही हो 31,500 भयो। मलाई विश्वास छ 31औँ लाख उठ्न बेर नलागोस्। मलाई यहाँहरूसँग यही कामना गर्छु।
घटाएर नि अर्कालाई दियो भने आफूले खर्च गर्ने अलिकति दियो भने भगवान्ले दिनुहुन्छ क्या। आफूले मान्छेलाई दिने हो, आफूलाई चाहिँ भगवान्ले शक्ति।